सरकारलाई भन्न चाहन्छु, कहाँसम्मको न्याय हो? सरकारले यसको प्रत्युत्तर राम्रोसँगले जनतालाई प्रत्येक मिडिया मार्फत, प्रत्येक के अरे उस मार्फत चाहिँ प्रसारण गर्नुपर्छ कि जनतालाई यसरी मार्नु पाइँदैन, हामी मार्दैनौँ भनेर। तर छातीमा गोली हानेको छ, यो चाहिँ पक्कै पनि यो खालको क्रियाकलाप बन्द गरोस्। र
म चन्द्र ढकाललाई के भन्न चाहन्छु भने, यदि तिमीलाई विकास चाहिन्छ हैन, यदि सुविधा चाहिन्छ, यदि तिमी यो देशको चाहिँ माया गर्छौ, यदि तिमी देशप्रेमी, तिमी व्यापारी हो भने तिमीलाई म के भन्न चाहन्छु भने, तिमी बाजुरा बझाङमा जाऊ, त्यहाँको अवस्था हेर, त्यहाँको अवस्था रिसर्च गर। त्यहाँ चाहिँ एउटा विद्यार्थी जानको लागि चाहिँ त्यो बाजुरा बझाङमा चाहिँ तपाईँको आज तुइनमा झुन्डेर जानुपर्ने अवस्थाहरू छ हैन, तपाईँको तुइनमा झुन्डेर जानुपर्ने अवस्था छ भने।
शान्तिपूर्ण आन्दोलनमा निस्केको छ यो चक्काजाम। अब यसरी माग सम्बोधन गरेन भने त दिनानुदिन यो अझै सशक्त भएर जानेछ। विशाल 9 जिल्लामा अहिले भइरहेको छैन, नेपालको अधिराज्यभर पनि हुनसक्छ। सरकारले यसलाई कुरो यो कुरोलाई कमजोरी नठान्नु, यो अनुरोध आग्रह छ। पक्कै पनि यो कुरा सुनिदिनुहुन्छ होला भनेर मैले यो एउटा सानो अहिले बिहानको पखमा
अलि जस्तो सरकारले तपाईँलाई बार्तामा बोलाइसकेको अवस्था छ, यसलाई कसरी लिने भएको छ त्यो चाहिँ भनिदिनु।
होइन, सरकारले बार्तामा बोलाउने सकारात्मक कुरो हो, बोलाउनु त्यही सम्बोधन गरिदिनुपर्छ, बोलाउनुपर्छ भन्ने माग पनि छ। तर जुन त्यहाँको स्थानीय बासिन्दाहरूले राखेको मागलाई चाहिँ उहाँहरूले चाहिँ पुरा गरिदिनुपर्छ। त्यहाँनिर तल्लो फेदीसम्म पिचै लगिदिए पनि हुन्छ। पिच भनेको त सरकारको हो, ट्याक्स पनि उठ्छ। स्थानीय बासिन्दाले एउटा सानो टेम्पो किनेर, एउटा सानो एउटा कुनै एउटा भेहिकल किनेर जीविका उपार्जन पनि गर्छ त्यहाँनिर, होइन त? उनीहरूले त्यो स्थानमा केवल कारै लानुपर्छ भन्ने त छैन नि त। बद्रीनाथ हेर्नुहोस्, भारतको बद्रीनाथ त भारतले त एक झरकमा तपाईँको मिलियन खर्च गर्नु सक्छ नि त, किन बनाएन होला? तीर्थस्थल, तीर्थधाम जुन स्थलमा हामी गइन्छ, पूजा आजा एउटा गर्नको लागि गइन्छ, एउटा तीर्थ है, एउटा पसिना एकदम कष्ट गरेर गइन्छ, त्यस्तोलाई चाहिँ मानिन्छ तीर्थधाम र पवित्र स्थान हो त्यो मुकुलुङ भनेको। त्यहाँको के अरे हाम्रो लिम्बू समुदायमा पनि धेरै नजिक भएको त्यो उहिलेदेखि पुर्खाहरूले, पिता पुर्खादेखि मान्दै आएको कुरो। लिम्बू समुदाय मात्रै नभएर राई, लिम्बू, छेत्री, बाहुन, तामाङ, मगर इत्यादि सबैले मान्ने एउटा पवित्र स्थल हो। सबैले पनि त्यसलाई स्वीकार पनि गरेको छ। हामी सबै नेपालमा अधिराज्य 36 वर्ण हामी एक सूत्रमा हामी दाजुभाइ सबै, हामी सबै एउटै आमाको सन्तानहरू हौँ। र त्यसै कारणले सबैले हामी के भन्छौँ भने हामी एक आपसमा लड्ने पनि छैनौँ, नलडौँ पनि, तर हामी सबै राई, लिम्बू, छेत्री, बाहुन, तामाङ, मगर इत्यादिले राखेको मागलाई सरकारले सम्बोधन गरिदियोस्। त्यो क्षेत्र एउटा पवित्र क्षेत्र हो, त्यहाँनिर केवल कार चाहिँदैन भनेर त्यहाँको स्थानीय जनताहरूले रात दिन भुकिरहेको छ, भनिरहेको छ कति वर्षौँदेखि। तर जबरजस्ती राज्यले चाहिँ जनताको चाहना इच्छा विपरीत चाहिँ सरकारले पक्कै पनि गरिदिँदैन होला। जनता छैन भने राष्ट्र कसरी हुन्छ? रित्तो भूमि हुन्छ। जनता छ र पो देश छ त, जनता छ भने देश हुन्छ। जनताले प्रत्येक कुरो बाली उब्जनी गर्छ, भेहिकलहरू बनाउँछ इत्यादि, त्यही मानिसद्वारा बनिएको। तर त्यही मानिसले नै त्यहाँनिर एकदम जबरजस्ती गर्नु हुँदैन। मैले मेरो कान्छा भाइलाई कुटेर पिटेर डेली भात नदिई डेली कुट्ने हो भने कान्छा भाइले एक दिन विद्रोह गर्छै गर्छ घरभित्र पनि। त्यस्तो हो। हामी भनेको राज्यकै हामी नागरिकहरू हौँ, राज्यभित्रै बसेका छौँ र हामीलाई नै राज्यले यसरी रात दिन यसरी छातीमा गोली ठोकी ठोकी, यो कहाँसम्मको न्याय हो? सरकारलाई भन्न चाहन्छु, कहाँसम्मको न्याय हो? सरकारले यसको प्रत्युत्तर राम्रोसँगले जनतालाई प्रत्येक मिडिया मार्फत, प्रत्येक के अरे उस मार्फत चाहिँ प्रसारण गर्नुपर्छ कि जनतालाई यसरी मार्नु पाइँदैन, हामी मार्दैनौँ भनेर। तर छातीमा गोली हानेको छ, यो चाहिँ पक्कै पनि यो खालको क्रियाकलाप बन्द गरोस् र यो जुन माग छ यसलाई सम्बोधन गरोस्। बार्तामा बोलाएको छ राम्रो कुरो हो र बार्तामा बोलाएर मात्र पनि हुँदैन। स्थानीय जनताको के छ भनाइ, प्रकृतिलाई र संस्कृतिलाई मासेर पक्कै पनि विकास हुँदैन। मैले मात्रै बोलेको होइन, प्रत्येक पुलिस प्रहरीमा पनि हाम्रै बाउआमाको छोराछोरीहरूले जागिर खाएको छ। त्यही पुलिस प्रहरीहरू हाम्रै भाइ बहिनीहरू छ। आर्मीमा पनि मेरो भाइ बहिनीहरू छ, पुलिसमा पनि छ मेरो भाइ बहिनीहरू। भोलिको दिनमा यो भन्नु नसकेला कि राज्यले यस्तो दमन गर्दै आयो भने कि त्यो पुलिस प्रहरीबाट पनि सबैले राजीनामा दिएर सबै जनता भएर चाहिँ सडकमा ओढिनु नपरोस्। जति बेला राजा फ्यालेको थियो त्यति बेला जनता कति थियो होला त, त्यो स्थिति नआओस्। र पक्कै पनि सरकारले माग छिटो यो सम्बोधन लाई अहिले वार्ता बोलाएको छ, वार्तामा राम्रो खालको वातावरण मिलोस्, सम्बोधन गरिदियोस्, जनताको त्यहाँको स्थानीयले मागेको मागलाई पुरा गरिदियोस्। हस्, म यही भन्न चाहन्छु। शान्तिपूर्ण यो हाम्रो बन्द आह्वान छ। हाम्रो तर्फबाट कसैले पनि केही भन्नेवाला छैन। पुलिस प्रशासनले पनि मध्यनजर राखेर हाम्रो बन्दकर्ताहरूलाई धरपकड गर्ने चाहिँ नगरिदिनु होला, यही भन्न चाहन्छु म तर्फबाट।
विषयमा बोल्नुपर्दा चाहिँ तपाईँ सबै मिडियाकर्मीहरूलाई पनि थाहा भएकै कुरा हो है। जहाँ चाहिँ एउटा मुकुलुङ चाहिँ जुन यो राज्यले चाहिँ एउटा मुकुलुङ नामलाई चाहिँ पाथीभरा बनाइयो है। अब यो राज्यबाट के छ त भन्दाखेरि यो हाम्रो सभ्यता संस्कृति पहिचानहरू चाहिँ नामाकरण पनि मेट्दै आउने। अनि आज चाहिँ के त भन्दाखेरि जुन चाहिँ मुकुलुङलाई पाथी बनाउँदा पाथीभरा नामाकरण गर्दा पनि हामीले मानेकै छौँ। जस्तै अब 12 क्षेत्र भने त्यो पनि वास्तविक नाम चाहिँ त्यो 12 आङ हो क्या, त्यो हो है। अनि हैलेसुङ भन्ने जुन नाम छ त्यो हाम्रो अर्ग्यानिक नाम हो हैलेसुङ भन्ने, तर त्यसलाई हलेसी महादेव बनाइयो। सुकेटार ताप्लेजुङ सुकेटार हो त्यो एयरपोर्टको नाम, तर देवेन्द्र एयरपोर्ट बनाइयो, त्यो पनि हामीले मान्यौँ। तर आज यसरी मान्दै मान्दै आउँदाखेरि आज मुकुलुङमा चाहिँ मुकुलुङको छातीमा टेकेर टाउकोमा हान्ने जुन यो राज्यले गर्यो, एउटा तस्कर व्यापारी जो चाहिँ चन्द्र ढकाल, एउटा विकासको नाममा चाहिँ एउटा कमर्सियल माफिया म त्यसरी भन्न चाहन्छु। अनि मिडियन यो योगेश भट्टराई एमालेको यो दलाल, यो अनि यो अमिर मादेन जो चाहिँ एउटा ताप्लेजुङको नगर प्रमुख हो, त्यो दलाललाई पनि के भन्न चाहन्छु भने आज आएर आफ्नो मुकुलुङ एउटा सभ्यता आफैमा सभ्यता आफैमा चाहिँ पहिचान बोकेको होइन, एउटा लोकप्रियता आफैमा छ भने त्यहाँ किन चाहिँ आज यो राज्य र यो एउटा तस्करसँग राज्यको यो तस्करको पक्षमा लागेर यो सिङ्गो राज्य लागेर आज किन मुकुलुङमा छातीमा टेकेर जबरजस्ती चाहिँ त्यहाँ चाहिँ खनजोत गरेर चाहिँ तपाईँको चाहिँ जुन चाहिँ एउटा केबल कार निर्माण गर्न खोजिरहेको छ यो दलालले, म यो दलाल पुँजीवादीलाई के भन्न चाहन्छु भने अब मिडियाकर्मी मित्रहरूलाई सबैलाई थाहा होला है, हाम्रो आन्दोलन चाहिँ तपाईँको यो 2 दिन चाहिँ अरुण पूर्व 9 जिल्ला चाहिँ हामीले बन्द गरेको र आह्वान गर्ने भनेर आह्वान गरेका छौँ। आज दोस्रो दिन हामी आन्दोलन सडकमै छौँ। अब यो राज्यले यसरी नै तानाशाही गर्दै गएर चाहिँ यसरी चाहिँ व्यवस्था गरेर चाहिँ यसरी जबरजस्ती गर्यो भने अझै पनि फेरि आन्दोलन अझै चर्केर जानेछ। आखिरी के छ त, हामी माटोको लागि मर्न पनि तयार छौँ होइन। यदि यो राज्यले एउटा जो चाहिँ एउटा जनताले कर तिरेर चाहिँ जो चाहिँ कर तिरेर चाहिँ यो राज्यको लागि चाहिँ टेवा पुऱ्याइरहेछ, जो चाहिँ यो प्रहरी प्रशासन सबैलाई चाहिँ तपाईँको यो राज्यको करले चाहिँ तलब बाँडेर चाहिँ गरिराखेको छ, यो राज्यले चाहिँ कर तिरिरहेको छ भने आज त्यो जनतालाई चाहिँ यो तानाशाह सरकार यो प्रहरीहरूले चाहिँ छानी छानी छातीमा गोली हान्छ भने म यो भन्न चाहन्छु है, यो चेतावनी दिन चाहन्छु होइन। अब यही तरिकाले राज्य प्रस्तुत हुन्छ भने 2007 साल फेरि यो देशमा बिउजाउन सकिन्छ र बिउजिन्छ पनि म भन्न चाहन्छु। र अर्को कुरो के त भन्दाखेरि एउटा म चन्द्र ढकाललाई के भन्न चाहन्छु भने यदि तिमीलाई विकास चाहिन्छ होइन, यदि सुविधा चाहिन्छ, यदि तिमी यो देशको चाहिँ माया गर्छौ, यदि तिमी देशप्रेमी, तिमी व्यापारी हो भने तिमीलाई म के भन्न चाहन्छु भने तिमी बाजुरा बझाङमा जाऊ, त्यहाँको अवस्था हेर, त्यहाँको अवस्था रिसर्च गर। त्यहाँ चाहिँ एउटा विद्यार्थी जानको लागि चाहिँ त्यो बाजुरा बझाङमा चाहिँ तपाईँको आज तुइनमा झुन्डेर जानुपर्ने अवस्थाहरू छ होइन, तपाईँको तुइनमा झुन्डेर जानुपर्ने अवस्था छ भने त्यहाँ गएर विकास गरिदियोस् म भन्न चाहन्छु। किनभने उसले व्यापारको अखाडा बनाएर जहाँ चाहिँ पैसा आउँछ, जहाँ चाहिँ अलिकति कमर्सियल चल्छ, जहाँ चाहिँ मैले पैसा कमाउन सक्छु भन्ने एउटा सोच गरेर चाहिँ उसले जुन चाहिँ मुकुलुङमा चाहिँ जबरजस्ती चाहिँ केबल कार चाहिँ निर्माण गर्न खोजिरहेको छ। र म चन्द्र ढकाललाई के भन्न चाहन्छु भने यदि तिमी व्यापारी र देशको माया र देशप्रेमी हो भने बाजुरा बझाङमा जाऊ होइन। त्यस्तो चाहिँ तपाईँको तुइनमा झुन्डेर चाहिँ एउटा स्कुल जाँदाखेरि चाहिँ तुइनमा झुन्डेर जाने अवस्था छ, यस्तो बिजोग छ त्यहाँनिर चाहिँ, त्यहाँको जनतालाई कति गाह्रो छ होइन। त्यहाँ गएर चाहिँ दुई चारवटा पुल बनाइदेऊ, त्यहाँ हरेक कुराको चाहिँ अभाव छ, त्यहाँ गएर अभावलाई चाहिँ तिमीले सबै सम्पन्न गरिदेऊ भन्न म चाहन्छु होइन।
ए राम सर, तपाईँले यो कुराहरू उठाउँदै यो बन्द अब आजसम्म बन्द, भोलिदेखि त जनआमहडताल भन्नुभएको छ, बजार सरकार बन्द भन्नु यसले गर्दाखेरि जनतालाई नै दुःख पुऱ्याउनु भयो, जनताले नै शास्ति पाउनुभयो, मजदुरहरू
आन्दोलन यहाँ सुन्नु न, आन्दोलन कसको लागि गरे हो त? हो तपाईँको कुरो ठिकै हो, पेट मर्छ, त्यो सबै हामीलाई थाहा भयो। तर हामीले आन्दोलन चाहिँ कसको लागि गरिरहेको छौँ? आन्दोलन हामीले कसको लागि गरिरहेको छौँ होइन? त्यो कुरो चाहिँ उहाँ हाम्रो व्यवसायी साथीहरूले सबैले बुझ्नुपर्ने हुन्छ होइन। र यो सामूहिक आन्दोलन होस्, त्यो चाहिँ के त कसैको व्यक्तिगत स्वार्थको लागि हामी यहाँ सडकमा आएको पनि होइन। एउटा सिङ्गो चाहिँ मुगलुङलाई चाहिँ के त नमासौँ, मुगलुङको एउटा इतिहासलाई नमेटौँ भनेर चाहिँ हामीले एउटा चाहिँ के त भन्दाखेरि सामूहिक एउटा यो सिङ्गो होइन तपाईँको यो देशकै लागि हामीले आज सडकमा सबैको एउटा के त भन्दाखेरि स्वार्थको लागि हामी लडेका छौँ। जुन चाहिँ एउटा असुविधा होइन, जुन चाहिँ अब कसैको पेट मर्छ भन्ने कुरालाई चाहिँ के त अहिले चाहिँ भुलेर तपाईँको यहाँ यस्तो छ, यहाँ साथीहरू राति सुत्नु पनि पाएको छैन, कति साथीहरू भोकै पनि छन् यहाँ है, आन्दोलनमै छन्, कति साथीहरू चाहिँ ताप्लेजुङमा चाहिँ तपाईँको चिसोमा कठाङ्ग्रिएर, रहर त होइन नि त, तपाईँको चिसो र कठाङ्ग्रिएर चाहिँ अझै पनि तपाईँको पाथी भएर जुन चाहिँ मुकुलुङ त्यसलाई चाहिँ बचाउँ भनेर चाहिँ उहाँहरू चिसोमा तातेर चाहिँ चिसिएर चाहिँ तपाईँको ठन्डीमा चाहिँ तपाईँहरूको सङ्घर्ष गरिराखेर चाहिँ साथीहरूले बसिराख्नु भएको छ होइन। मैले त्यो तपाईँको जुन कुरा चाहिँ तपाईँलाई मैले बुझेँ होइन। अब पेट मर्छ होइन आन्दोलन, त्यसमा चाहिँ अब जति पनि साथीहरू या त व्यवसायी सबै साथीहरूले बुझ्नु पर्यो, त्यो भन्न चाहन्छु म होइन। उहाँहरूले बुझ्नुहुन्छ, जहाँसम्म उहाँहरूले समर्थन गरिराख्नु भएको छ। आज आन्दोलन पनि हामीले के अरे सफल भइराखेको छ है। अब यही तरिकाले हामी अझै पनि राज्य लचकता अप्नाएन भने अझै हामी कडा रूपमा ओर्लिन्छौँ यो आन्दोलन।